कहाँ जानलाई रेडी हो? डोकोमा बसेर सानो यता हेर्नु, कहाँ जानलाई रेडी हो आज? आज हाम्रो के हो, आमा छोरीको काम के हो सानो? कहाँ जानलाई रेडी हो? अब आज चाहिँ हाम्रो काम भनेको यहाँ परतिर तोरी पाकिरहेको छ, त्यो तोरी काट्नु जानु आँटेको। अनि छोरीलाई चाहिँ डोकोमै बोकेर म लान आँटेको, किनकि डोकोमा सजिलो लाग्छ। हातमा बोक्दा बोक्दा यो पाटै दुखिसक्यो, एकदम खदिलो भएर होला कि नानी। अनि आज दिन के भएको, घरि घाम लाग्छ, घरि घाम बादलले छेकिदिन्छ, नक्कले भयो कि यो घाम पनि। घाम लाग्नु छ, घाम लाग्दैन रहेछ भनेर म र छोरी त आज सुत्नु पो आँटेको है माथि तातोमा। ए सानोको कोपाले गरिहाल्नु त सबै बस्नुभयो, सुत्नु पो आँटेको हामी त नि। यो खाने बनाना हो, आफै खोल्नु न यहाँ, यस्तो गरेर खोल्नु, आफै खोल्नु त, तपाईँ आफै खोल्नुहुन्छ यस्तो गरेर, यस्तो गरेर हो, यता यता खै ल आफै उकाएर खानु, यस्तो गरेर। अघि भर्खर खाएको त फेरि बनाएर फेरि खाने, आफै बोक्रा निकाल्ने आफै खाने हो। गुड गुड गुड, अर्को पनि निकाल्नु। Good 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 good. अब ठुलो भएको मेरो छोरी, गुड। अर्को अब कहाँ छ बाँकी रह्यो? हो गुड। अब ठुलो भएको मेरो छोरी बनाएर त आफै उखाएर खाइहाल्छ नि। गुड। अब अर्को कहाँ छ? त्यो पनि फ्याल्नु पऱ्यो, नखाने बोक्रा चाहिँ, बोक्रा पर्दैन टिप्नु। अर्को कहाँ बाँकी रह्यो? अर्को पनि खोल्नुहोस्। हो good girl, good good baby, good. अब हो आफै उकाएर खानु सक्नु भइसक्यो मेरो छोरी पनि बनाना नि, ठुली भइसक्यो। आफै ऊ भन्छ त। खुट्टी सजिलो भएको छ, धेरै टाढो जाने है नजिकै, तर यहीँ बोक्नु सजिलो हुन्छ डोकोमै। घरदेखि ठ्याक्कै यता ठाटीबाट जानु लागेको। अनि अघि यहाँ स्नेक प्लान्ट भाँचिहालेछ, यो हाँगा पाइपले मैले फेरि रोपिदिएको थिएँ, पलाउँछ कि पलाउँदैन। अनि हामी चाहिँ अब यो ठाटीबाट जान्छौँ, यहीँ नजिकै हो। आज हाम्रो काम आमा छोरीको। घाम लाग्दैन होला भनेर अल्छी गर्दै बसेको, घाम पनि लाग्यो। अनि अब जानु आँटियो मेलोतिर। अनि ओहो यहाँ पानी लगाउनु भयो त बाबाले, पानी लगाउने भन्नुहुन्थ्यो, कताबाट काट्नु? खोइ पानी लगाउनु भएछ त, यहाँ पानी लगाउने भन्नुहुन्थ्यो, आलुमा लगाउनु भइसकेको छैन बाबाले, कोपाले, सानोको कोपाले। ओहो पानी त कति ठुलो छ र, सबै भिजेछ। यहाँ लसुन हामीले हिजो लसुनको बिउ राखेको पनि भिजेछ। अब यहाँ यो भिजाएर पराल माथिबाट फिजाउने भन्नुहुन्थ्यो। ओहो कति मजाले हेर, यत्रो भिज्दो रहेछ, कति ठुलो पानी हौ पानी। आम्मामामा पानीको स्पिड त यति भिजिसकेको छ आधी, अब यति बाँकी रहेछ भिजाउनु। अनि परतिर कोपी पनि छ यहाँ, अनि तलतिर लसुन पनि भिजाउनु पर्ने। ओहो मेरो छोरी के गर्दैछ यहाँ? के गर्दै हुनुहुन्छ हौ? के गर्दै हुनुहुन्छ हौ? सानो के गर्दै हो मेरो छोरी? आइया हौ, तिम्रो म्याट कहाँ छ सानो? यहीँ तलतिर थियो हिजो अस्तिको म्याट छोडेको नि। ऊ यहीँ छ म्याट मेरो छोरीको। म्याट ल्याउनु पर्छ अनि। आउन बनाना आधी खाइसक्यो। ल यहाँ एकछिन है, म यहाँ राखिदिन्छु ल तिम्रो डोको। यहाँ म सानो, आज हामी आमा छोरीको एक गएर तोरी उखालेर सक्नुपर्ने छ। सकिन्छ के? तिमी गर्छौ के? घाममा घाममा त्यसो गर्नु आज। यहाँ भुजा पनि छ, तिम्रो भुजा भुजा खाँदै बस्नु, बनाना खाँदै भुजा खाँदै बस्नु। के सानो एक एकवटा छान्दै कसरी काट्नु काट्नु सक्नु होला है। मरिगए माटेको सिरानी मौली बहिनीले गरौँ न बिरामी कोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झना आउँछ बाछ कोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार। खायो खायो चाहिँदैन चुरी, चाहिँदैन केही पनि। कति गरौँ मल हो, के साह्रो गरौँ होला यो मल त। चुरी माया नलाउनु हो। धुलो धुलो चाहिँ लगाउनु पर्यो। यो भन्दा सक्यो त। हो, योभन्दा चाहिँ म सक्दिनँ, सक्नेले बोक्ने हो। अघिको त कति साह्रो गरौँ हो, अघि पुरै उसलाई यो त यस्तो त हल्लुकै हुँदो रहेछ हौ। तर यो के मल भन्नु होला, कहाँ गयो हो मेरो बल? लुखा हम नहीं सकती, आप सकते त आएंगे।
कम्मरैमा पटुकी कसेर मुसु मुसु सानोको पापा आउनुभयो। हेलो हेलो, welcome ससुराली घरमा स्वागत छ तपाईँहरूलाई, स्वागत छ तपाईँलाई ससुरालीमा, स्वागत छ, स्वागत। आउनु। बाबाले त्यहाँ भन्नुभएको थियो, उसलाई हकाएर जस्तो लागेर क्या।
ए गुड गुड।
गुड गुड, स्वागत छ तपाईँलाई। गर्दैछ।
अब गरेर देख्छ बाहिर।
ल गुड गुड। जाडोमा यसो राति कति चिसो।
ओहो छोरी,
भिजाइ त यहाँ आइपुग्नु भयो।
हजुर। ओहो छोरी,
चिनेन क्या के भन्नु,
ओहो
चिसो कि रात
के गर्नु भएको?
चिनिएन क्या पापा,
माउलो बसेर त अब स्याक स्याक चित्त दुखेर पनि भइसकेको छ त।
चिनेन क्या नि। यहाँ छोरीको पसल छ यहाँ।
दुध चलाउने चिन्नु त के नचिन्नु।
दुध चलाउँदै झन् निको राख्यो होला। गरेको त उसलाई करायो भनेर तातो।
ल आऊ आऊ ल आऊ। ल के भयो कुकुरी?
यो उता दिनु नानी, यो
हुन्छ, उयो माथि छ बाबा बिडा, उ त्यहाँ
कहाँ छ पिँढा चाहिँ? लुगा त लास्टमा जाडो नानीहरूलाई
को आउनुभयो?
ल आऊ, पाइताला त चिसो छ त नि।
सेकाउनु पर्छ तातो। अहिले यहाँ सेकाउँदै थिएँ म, मलाई खोज्ने ल।
यस्तै हो सबैको छोरी।
ढोका लाग्यो ल
Welcome back my
बोलाएको कसलाई बोलाएको?
new vlog. अनि आज चाहिँ हामी यहाँ सबैजना भेट भएको छौँ। भाउजू पनि आइपुग्नुभयो काठमाडौँबाट, ज्वाइँ पनि आउनुभएको छ। नानीलाई भेट। तिम्रो न्युज देखायो सुज, खुट्टीको खुट्टी मिलाएको सानोको नयाँ सुज आज, न्यू सुज। यहाँ हाम्रो नयाँ हिटर पनि छ आजदेखि सुज
छोरीको त अब चाहिँ राम्रो भयो त। तिमीले कालो खोजेको होइन त, तिमीले कालो सुट भनेको होइन त, कालो हो त अब कालो सुट लिन होइन।
ब्ल्याक एन्ड त्यही भएर मैले कालो खाले ल्याइदिनु भनेको नि।
अब यसैलाई कालो बनाउनु भयो नि त, सेतोलाई कालोलाई सेतो बनाउनु मिल्दैन नि त।
न्यू हिटर यहाँ नि हाम्रो अग्रिम थुलुङलाई पनि welcome अग्रिमको घरमा। आज त हामी घरभरि मान्छे भयो है, हिजो त तिनजना मात्रै थियौँ। हिजो को को थियो तिमीहरू? अनि बाबा म भान्जी।
यता हेर नानी, अब भुइँ गर्छ यता, भुइँ गर्छ
आउनु त ल, आउनु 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 ल।
भुइँ गर्छ अब। ल ठिक छ। जेठा खै त राम अनुहार देखाउ न मजाले, देखिन अनुहार पुरै,
बाई।
अनुहार देखिन हौ राम्रोसँगले। अलिक कस्तो गर्छ जेठा हो
भेनालाई
हुन्छ हुन्छ। म त खाने
मलाई चाहिँ छडल छिटाउने।
छ यति यी एकजना असला मात्र यो प्योर असला।
यो के को माछा? असला माछा के भन्छ?
यहाँनिर हुन्छ अहिले होइन, यहाँनिर बसेर
छवटा
हाम्रो झ्यालु बाबा झरेछ, झ्याल झर।
झ्याल बनाउँछु अब बस्दिनँ। यत्रो उमेरमा यस्तो ज्ञानी पछि कस्तो हुन्छ होला।
यसले
ज्ञानी छैन नि त, सानोमा
त्यो थोरै थोरै उयो
पछि जास्ती।
उसले कति यहाँ मान्छेलाई बोकी मागिरहेको छ कि
आज एकछिनदेखि एकछिन पड्कास् न।
पक्रिराख्ने मान्छे नभेटेपछि ज्ञानी हुनु परेन त।
मान्छ।
खेलाइराख्ने पक्रिराख्ने मान्छे नभेटे।
गाई हुँदैन राम्रो भनेर मात्रै, नभएदेखि त्यति छ क्या।
आज त कुनै पनि कराएन त, मेथी हाल्दा नि
कराएन। अब यो हाल्दा कराउँछ र यो दुइटै हाल्दा कराउँछ।
ल एकछिनै
त
यो हाल्दा मजाले कराउँछ किनभने यसमा पानी छ।
मेरो भिड त यहाँ आइपुगेको
करायो होइन,
अझै आएन सब।
ए राम्रो चाहिँ तपाईँको हुन्छ पो, त त्यही हो नि त।
राम्ररी कराउँछ।
धनियाँ चालेको ठ्याक्क यहाँ लट्ट धरेको नि आएको।
ल बाबा त खाना खाएर निस्किने एकैचोटि
त्यसो गर्नु पर्ला।
गर्छ, काम गर्छ भरे।
आएको चाहिँ
त्यही रहेछ, तर फिर्ता चाहिँ नदिने। नेपालमा भाइसँग म्यानेजरसँग कुरा गरेर मिल्थ्यो होला, विदेशमा गएर। हजुर,
ल ल ल ल ल जाऊ लिन आगो माथि
भनेपछि तपाईँको एउटा अनुभव चाहिँ रह्यो वैदेशिक यात्राको, निकै राम्रो, म पनि खुसी छु यसमा चाहिँ। हजुर
नानीसँग बस्नु भिडियो।
हजुर हजुर हजुर,
बस्नु बस्नु।
सहरबाट गाउँ आए जस्तो भयो अरे। हजुर, होइन, वास्तविकता कुरा त्यही हो भन्नु किन अप्ठ्यारो मान्नु हजुर तपाईँ हामीले।
खोजेको हो, हेर्नु खोजेको, हामीसँग बस्नु खोजेको हो, मैले बुझिसकेँ। ल खानु बस्नु भाइ, ल लिनु है, म पनि खाएँ त।
हुन्छ बाबा।
खानु पर्यो।